खाने त होइन, पिउने गरौँ। आराम हुनुहुन्छ बुढा? अब खानपिन सुरु भयो हाम्रो नम्बरी पार्टीको। यो चाहिँ टिपिट होला I think. टिपिट खाएर अब लन्च खाने, त्यसपछि चाहिँ नाचगान कार्यक्रम हुने भयो। त्यसपछि आफ्नो घर घर लाग्ने हो। आमामा, यो चटपटी पनि रहेछ।
चटपटी पनि कस्तो मिठो छ।
चटनी, बहिनी। आमामा, फिङ्गर फिस होला यो। यो स्प्रिङ रोल, कोकको भुटुवा, के डोमेस्टिक होला, आलुदम, मिक्स चटनी, के अरे क्र्याकर, भुजा, भेराइटिज खानाहरू छ। तपाईँको कुन रेस्टुरेन्ट हो हजुर?
गोर्खा किचन।
हजुर?
गोर्खा किचन।
गोर्खा किचन। ए, कहाँ? यही सेन्टरमा छ? अलसरमा हो? ए, नयाँ हो कि होइन?
होइन, पुरानो। यो त धेरै भयो।
ए, हो र?
2009देखि हो।
9देखि नै हो?
पहिला वेब्रिज थियो, अनि अहिले गोर्खा किचन।
ए, त्यो अलसरको लागि नयाँ होला। मैले
2000, हामी 2010 गरेको।
ए, ल, ल, ठिक छ। हेर्दाखेरि दामी छ है, भेराइटिज पनि छ। नमस्ते बहिनीहरू, ल लिनुहोस् है, मजाले लिनुहोस्। टिटपिट, अब टिटपिट खाएर हामी डान्स गरेर पचाउनुपर्छ फेरि भरे मेन कोर्सको लागि। नमस्ते बहिनीहरू, नमस्ते। ल ब्रोहरू, सबै खाऊँ ल। ल, बहिनीहरू खानुहोस् है, खानुहोस् है। नमस्ते। ल ब्रो।
धन्यवाद दोस्त।
खानुपर्छ है, तपाईँले रिबन काट्नुभयो क्या?
म त थोरै खानु, थोरै ल्याएको छु दोस्त।
ठिक छ, ठिक छ दोस्त। तपाईँको ज्यान अनुसार थोरै भयो अलि। 39 दोस्त। खामै दोस्त, लाज नमानेर खानु। हजुर, हजुर। हो र? हेर्नुहुन्छ? ल, thank you दोस्त, thank you very much. ल, खाना चाहिँ यसो हेर्दाखेरि दामी जस्तो छ दोस्त। हुन्छ ब्रो। ल, ल्याउनुहोस् ब्रो।
यो चाहिँ छोड्नु हुँदैन खानेकुरा चाहिँ।
चटपटी पनि छ दोस्त। बहिनीको भाग पनि खानुपर्छ है तपाईँले। खानै पर्छ है दोस्त बहिनीको भाग। चटपटी खाऊँ न योमा हालेर। भाँडा छ त यो। हो? ल दोस्त। ल, ल दोस्त, दोस्त, ल, ल्याउनुहोस्, ल्याउनुहोस् दोस्त। शुभ कार्यमा चाहिँ ढिलो सुस्ती गर्नुहुन्न। हजुर। ड्रेस चाहिँ दोस्तको मात्रै मिलेछ आज। सबै लाउनु पर्ने तार्लङ तुर्लुङ सबै झुन्ड्याएको छ होइन? हो नि, तपाईँ मात्र हो, नम्बरको इज्जत तपाईँले मात्र थाम्नेछ दोस्त। हो नि, हो नि। हो नि, सही हो दोस्त, सही हो, सही हो। तपाईँले ठिक गर्नुभएको छ। हामी चाहिँ अलि रङ ड्रेसमा छौँ है दोस्त। तपाईँ हामी भएन यो। नेक्स्ट टाइम हामी मिलाउनु पर्छ दोस्त। नेक्स्ट टाइम मिलाउनु पर्छ। बहिनी नमस्ते बहिनी, सन्चै हुनुहुन्छ नि? नेपालको छुट्टी रमाइलो भयो होला? ए ल, ठिक छ, ठिक छ बहिनी, ठिक छ। इन्डिया पनि घुम्नुभएको छ होइन? ए ल ल। हाम्रो रुद्र दोस्तको खाना अलिक कम्ती छ त, किन हो? ज्यान हेरेर निकै तपाईँ डिसीमा बस्नुहुन्छ क्या हो? ज्यान हेरेर डिसीमा बस्नुपर्छ कि डाइट कन्ट्रोलमा बस्नु भएको छ क्या भनेको? ज्यान त रेगुलरको जस्तै छ दोस्त। झिटिक्कै।
एटलिस्ट हाम्रो गाउँ जति हुनुपर्छ है। एटलिस्ट हाम्रो गाउँ होलीफिल्ड टाइसन जस्तै हुनु पर्यो क्या।
मोहम्मद अली।
उहाँ चाहिँ हाम्रो महावीर पुनको फोटोकपी रे। गर्दाखेरि
पक्का भोट माग्न
भोट माग्न हिँड्नु भएको छ। हाम्रो 153 जनाको नम्बरीको भोट चाहिँ उहाँलाई जान्छ, अनि बहिनीहरूको भोटलाई उहाँले जान्छ है। राजु दोस्त कता हुनुहुन्छ तपाईँ? हो दोस्त, हामी पहिला ब्रेकनदेखि छुटेको छुटेको छुट्टी भयो त है। हाम्रो भीषण दोस्त कता हुनुहुन्छ नि? ए हो दोस्त, ए ल ठिक छ दोस्त। ब्रेकन मिस गर्नुहुन्न दोस्त, आउनुहोस् न घुम्नु, रमाइलो छैन होइन दोस्त? मेरो त त्यहीँ मोहनी लागेर म त्यहीँ बस्दैछु दोस्त। हजुर हजुर दोस्त। होइन होइन, तपाईँको हाइट अनुसार ठिकै हो दोस्त। कोसिस गर्नुहोस् दोस्त। ऊ योमा हाल्नुहोस् न त्यो। ल ल दोस्त। ए बुढा, बुढोहरूको ठिक छ है, खानुपर्छ खानुपर्छ, माछा र खानुपर्छ है बुढो। टाउको विशेष गरी माछाको। बहिनीले ल्याउनु भएन त बहिनीको भाग पनि खाने बुढो। भाइ ए यो चट्की छ हौ मान्छे न, आम्मा खतरा देखेछ हौ। ल गुड गुड, खा भाइ खा। बुढो म हल्का फुल्का कहिले काहीँ गर्छु। हजुर बुढो, खै बुढो कहिले काहीँ यसो टाइम पास। प्रायः जसो अरूको त गर्दैन बुढो, नम्बरीहरूको चाहिँ गर्छु कि, नम्बरी पार्टीमा चाहिँ गर्छु। किनभने पछि 80 वर्ष पुग्यो भने बाँच्यो भने हेर्नुपर्छ नि दोस्त। हेर्नुहुन्छ नि दोस्त। लास्ट इयरको भन्दा अहिले फरक देखिन्छ मान्छेहरू। हाम्रो ऊ खरुन दोस्त मात्रै कहिल्यै बुढो नहुने रहेछ। यार्सा गुम्बा खाएको तपाईँले? कहिल्यै बुढो हुन्न त हो। यार्सा गुम्बा खान्छ क्या दोस्त यार? हो होइन दोस्त, हामी त धेरै फरक परिसकेको छ दोस्त। हजुर 98 अलि ल्याउनुहोस् है। के हो तपाईँ भेजिटेरियन हो? भेजी पो रहेछ क्या हो? हाम्रो 49 दोस्त जत्तिकै ल्याउनुहोस् न हौ। ए हो र? ल ठिक छ दोस्त, ल ठिक छ दोस्त, ल ठिक छ। धर्मनिरपेक्ष होस् दोस्त, अहिले नेपालमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। हजुर ठिक छ दोस्त, ठिक छ। हजुर ल ढुङ्गाना दोस्त, तपाईँ पनि एउटा यार्सा गुम्बा खाने रहेछ के अरे होइन? अझैसम्म नो चेन्ज गर्दाखेरि तपाईँले बढाइ छ। फिगर पनि चेन्ज छैन, बाल हेर कालै छ, बाल हेर कालै छ होइन, झरे पनि छैन। यार्सा गुम्बा खानु। भाइ तपाईँ पनि मान्छे खत्रै देख्छ जे होस्, अलिकति गालामा मासु लगाएर मात्रै हो, नो चेन्ज हो। गालाको मासु चाहिँ छुर्पी च्यापे जस्तै हो भएको छ दोस्त, घटाउनु पऱ्यो, गालाको एक्सर्साइज गर्नु पऱ्यो बुढो। दिल दोस्त तपाईँ पनि not bad है, तपाईँ पनि फिगर त त्यस्तै छ। माछाको टाउको खानुपर्छ दोस्त, माछाको टाउको चाहिँ खानुपर्छ अरे। ल दोस्तहरू टन्नै खाऊँ है, हेर्दाखेरि चाहिँ खत्रै देखाएको छ खानेकुराहरू। हजुर माछाको टाउको खाऊँ बुढो टाउको। ल बुढोहरू म एकछिन बुढो, म एकछिन पछि खान्छु।
नम्बरी आफू पनि खै त अनि ल्याउँ न।
ल ल बुढो ल।
मिक्स चटनी नहालेको? मिक्स चटनी। ए चटपटे हाल्यो, चटपटे। बहिनी सन्चै हुनुहुन्छ नि? ए भिसनहरू चाहिँ जागिर गर्नु लाग्यो होला है? ए छैन, युनि त क्लियर गरिसक्यो नि हो? ए ठिक छ ठिक छ दोस्त। ए बहिनी बिस्तारै गर्छन्। ल हाम्रो प्रेसिडेन्टज्यू, प्रेसिडेन्ट र हाम्रो ट्रेजरी कोषाध्यक्षज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। खाना चाहिँ निकै डिलिसियस अर्डर गर्नुभएको रहेछ। उठ बस्दा लास्ट अब आफू के अरे कोषाध्यक्षदेखि हुन्छ सुरु, हेर्छु म उठ बस। एटलिस्ट 10 टाइम उठ बस्दा गर्नु पऱ्यो, भन्दै म पनि खानु पऱ्यो। होइन ठिक, म हिरो होइन भाइ खासमा।
प्लस तल पनि आउँछ होइन, गर्दाखेरि त्यो पेन्सन चाहिँ सेक्रिफाइस गर्नु पर्दैन कि, त्यो छ राम्रो चाहिँ मैले देख्दा चाहिँ। अनि डेन्टल मेडिकल के अरे हाउसिङ सबै।
खुसी तैँले काट्ने होइन, अलि पछाडि जा। ल रेडी, एकछिन स्याम्पेन। ल 1 2 3 भन्दा ह्याप्पी बर्थडे गाउँ अनि कुलचन्द्रले काट्छ। 1 2 3। ल अब केकलाई यत्तिकै राखेर कपाल कपाल फोटो खिच्ने भए मौका छ, प्लिज आइदिनुहोस्।
33 वर्ष भयो है। होइन, यो त अनि भिडियो पो रहेछ हौ। एकछिन भएन र।
ल एक्सलेन्ट है, एक्सलेन्ट।
ल
दिउँ है।
हजुर, क्यामेराम्यान।
अलि हाँस केटा।
ल भयो।
त्यो पनि होला हौ। खै क्यामेरा?
क्यामेरा ऊ बहिनीसँग छ।
लु दोस्त। निन्द्रा लागेको छ मलाई।
है। ल, यहाँसम्म, यहाँ, यहाँ।
दोस्तलाई वेल डन। नेपालबाट आएर भए पनि नम्बरी पार्टी चाहिँ भ्याउनु भयो।
24, 24 हाँस्नु पर्यो। 39। हाँस्नु पर्यो, हाँस्नु पर्यो, हाँस्नु पर्यो।
थुप्रो खिचेछु, थुप्रो खिचेछु। एकछिन।
मुस्कान दियो, मुस्कान दियो। दायाँ हेऱ्यो, बायाँ हेऱ्यो, एकअर्कामा हेऱ्यो, हेराहेर गर्यो।
अगाडि आउनुहोस्, अगाडि।
दाइको
तपाईँहरू अलि यता, यता पनि जानुहोस्।
होइन, यस्तो, यस्तो, एक्सक्युज मी। खास हामी बेलायत आएपछि बुढा काउन्सिलर हुन्छ, बुढी काउन्सिलर हुँदैन है। हो, त्यही भएर मैले जबरजस्ती नगरेको, सरी नमान्ने है। बेलायत भएर मात्रै हो, नेपालमा हुने भए मैले काउन्सिलर नि भनेर बोलाएर फुलको गुच्छा दिन्थ्यो। युकेमा भएर चाहिँ काउन्सिलर भनेर मात्रै दिएको। उहाँलाई चाहिँ मिसेस भनिन्छ नि त। होइन, उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ भने यसो तान्ने, घुचार्ने, के के गर्नुहुन्छ, लिएर आउनुहोस् नेक्स्ट इयरको लागि है। यो इयरको लागि। हजुर।
यो अनुहार त फेरि अर्को अनुहार।
जे होस्, नेक्स्ट इयर पनि हुन्छ नम्बरी भेला, हामी अझै धेरै आउँ है, त्यति भन्नु मन लाग्यो मलाई। आजको पार्टी हाम्रो यहाँ के भन्नु पर्यो, 10 बजे चाबी लिन आउँछ मान्छे, त्यही भएर 9:30मा हामीले मोटामोटी सघाउनु एम छ। त्यही भएर तपाईँहरू नाच्नुहुन्छ भने अहिले म सिक्वेन्स अफ इभेन्ट्स भन्छु। जस 9:30मा चाहिँ हल्का हाम्रो music die down, pack up, clean up गरिन्छ है। ओके, अर्को हाम्रो खाना पछाडि हेर्नुहुन्छ, यसो बिजी बिजी भइरहेको छ त्यो है। खाना चाहिँ 1800 बजे भनेको 6 बजे, 6 PM। हाम्रो खाना चाहिँ गोर्खा किचनबाट हो। त्यो भन्दैमा दाइले डिस्काउन्ट दिन्छ कि भनेर मात्रै नाम लिएको हो। अनि काउन्सिलर भएछ। यहाँ अलि एडमिन प्रब्लम भएछ, खाता लिएर आउँछु भन्दैछ। एकछिन मेरो अनुहार हेर्नुहोस्, म तपाईँहरूको हेर्छु है। काउन्सिलर भन्ने छ है, त्यो आइमाईले लाउने।
अलिकति अप्ठ्यारो लागिरहेको थियो, तर यो हो भने चाहिँ ठिकै छ। म हो अब अहिले हालमा क्यान्टरबरीको एउटा प्यारिस काउन्सिल काउन्सिलर हो म। सरप्राइजिङली त्यहाँनिर चाहिँ एउटा सानो थियो, मेरो साथीहरू थियो काउन्सिलमा, त्यही भएर पनि एलेक्ट हुनु सजिलो भयो। त्यही भएर हामीले आउटसाइडमा अब पब्लिकसँग अलिकति रिलेसन राखियो भने त्यस्तै कुरोहरूमा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। काउन्सिलर भन्ने बित्तिकै चाहिँ अब धेरै ठुलो होइन, वडा अध्यक्ष जस्तै हो, तर यहाँको वडा अध्यक्षमा चाहिँ एकजना हुँदैन, थुप्रै हुन्छ। हामी 11 जना छौँ हाम्रो उसमा चाहिँ टिममा, अनि तीमध्ये एकजना म। अनि 11 जना चाहिँ किन 12 जना किन भएन भन्ने पनि एउटा छ। अब भोटिङ गर्दाखेरि चाहिँ अब एकजनाले त जित्नु पर्यो। अब 11 जना हो भने त छजना एकतिर, एकजना पाँचतिर लाग्यो भने त त्यसै पनि छले जितिगयो। हौ, त्यसको गर्दाखेरि यिनीहरूले निकै चलाक छ। अब म अहिले झन्डै एक वर्ष हुनु आँट्यो त्यहाँको काउन्सिलर भएको। वास्तवमा केही पनि होइन, यो चाहिँ एउटा के भन्नु, पब्लिक सर्भिस। पब्लिकलाई चाहिँ सपोर्ट गर्ने अनि त्यहाँको उनीहरूको पब्लिकलाई चाहिँ जसरी हुन्छ वेलफेयर दिने, उनीहरूको के के छ सुनिदिने, त्यही पिर व्यथा अथवा डेभलप गर्ने, इन्टरटेनिङ गराउने, यो काम।
गाइस, अब हाम्रो नम्बरी पार्टी सकेर अब अहिलेको कति छ, कति बज्यो, लगभग 9 बजेर 25-20 मिनट गएको छ। पार्टी अहिले छिटो सक्यो, त्यस कारणले गर्दाखेरि हामी अहिले होटेलमा आएर, यहाँ आएर चाहिँ अब रिल्याक्स गर्ने, सुतेर चाहिँ भोलि हाम्रो प्लान छ अल्डरसोट एक्सप्लोर गर्ने। अल्डरसोट एक्सप्लोर गरिसकेपछि त्यहीँ नेपालिज रेस्टुरेन्टमा खानापिना खाएर हामी चाहिँ आफ्नो गन्तव्यतिर घरतिर लाग्नेछौँ। र आज दिनभरिको हाम्रो नम्बरी नम्बर्नी बहिनीहरूसँगको भलाकुसारी, पहिलाका दुःख सुखका गफहरू गरेर अहिले आएर यहाँ होटेलमा रेस्ट गर्दैछौँ। रेस्ट गरिसकेपछि अब नुहाइधुवाइ कार्यक्रम गर्ने, त्यसपछि चाहिँ सुतिन्छ। अनि भोलि बिहान उठेर चाहिँ फेरि आफ्नो डेस्टिनेसनतिर लागिन्छ गाइस। यहाँ लाठा लिङ्गै छन्।